परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। यसै गरी पोखरामा रहनुहुने सुशीला म्याम र प्रकाश सर हजुरमा नि टाढे भए पनि नम्र नमन भन्न चाहन्छु। यसै गरी हाम्रो मैपी शाखाको चारैजना सर हजुर र म्याम हजुरमा पनि शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। दायाँ बायाँ बस्ने लिडर सर हजुर, म्याम हजुर, क्यामेरामा रहनु सर हजुर, वाद्यवादनको टिम सर हजुरहरू, टेबलमा बस्ने घले बाबा हजुर, गेटमा बस्ने सर हजुर, सम्पूर्णमा एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। धन्यवाद गर्छु परमेश्वर पिता येशू मसीहको नाममा। परमेश्वर हजुरले आज मलाई चुनेर गवाही भन्ने योग्यको सन्तान बनाउनु भयो, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता परमेश्वर मलाई सुसमाचार सुनाउनु भयो मेरै लमजुङबाट मेरो मम्मीले, र यस समय यस ठाउँमा गवाही वचन भजन हुन्छ, महिमा हुन्छ भनेर चिनाइदिनु हुने मेरो एउटा साथीलाई पनि, उहाँलाई पनि धेरै धेरै परमेश्वरको धन्य पिताको आशीर्वाद भन्न चाहन्छु। र यसै गरी मलाई ग्रहण गरिदिनु हुनुभयो सानो नानी म्यामलाई, उहाँलाई पनि शिर झुकाएर नमस्कार भन्न चाहन्छु। मलाई चङ्गै गरिदिनु भयो राजु श्रेष्ठ सरले, उहाँलाई पनि धेरै धेरै पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु र शिर झुकाएर नमन भन्न चाहन्छु। मैले पितालाई चिने मेरो आफ्नै कारणले गर्दा, पितालाई नचिन्नुभरि म धेरै दुःखमा थिएँ, कष्टमा थिएँ, शरीरभरि पीडा थियो, देख्न बाहिर देख्न बिमार त केही पनि थिएन, मेरो धेरै शरीरमा पीडा थियो, धेरै टाउको दुख्ने, ढाड दुख्ने, ज्यान पोल्ने, कम्मरभन्दा माथि धेरै धेरै ज्यान पोल्ने गर्थ्यो। पितालाई चिनेपछि त्यो पिताले सम्पूर्ण येशू मसीहको नाममा हटाएर मलाई भला चङ्गा र खुसी र आनन्द दिनुभएको थियो। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। उन्नति र प्रगति साथसाथै यति कष्ट र बिमार दियो, फेरि दुष्ट शैतानले महिमामा आउँदै गर्दा आउँदै गर्दा आउँदै गर्दा मलाई यति महिमामा आउन नसक्ने जस्तो हालत ल्याइसकेको थियो। बल्ल बल्ल महिमामा आउँथेँ, धेरै गाह्रो हुन्थ्यो महिमामा आउँदा पनि, तैपनि मैले परमेश्वरलाई नै एकदम विश्वास गरेको थिएँ। शनिबारको दिन थियो, एकदम महिमाको दिन थियो, महिमामा आउन रेडी भएको थिएँ। अनि त्यसपछि मलाई एकदम दुष्ट शैतानले त्यही घरमै ढाल्यो। अनि त्यसपछि मलाई बाबुले हस्पिटल लग्यो नि, बाबुले हस्पिटल लगेपछि अनि मलाई अनि सरले डक्टरले के भन्नुभयो भने तिमीलाई 500 सुगर भएको छ भनेर भन्नुभयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। मैले कति पनि मनलाई निरुत्साहित गरिनँ र खुसी नै भएँ। त्यसपछि म घरमै आएँ, हस्पिटलमा बस्नुपर्छ भन्नुभएको थियो। त्यसपछि पनि म घरै आएर आराम गरेँ अनि महिमा पनि गरिराखेँ गरिराखेँ। तर पनि मलाई दुष्टले यति हालत ल्याएको थियो कि कहिले बेलुकी राति सन्चै सुतेको छु भने बिहान उठ्दाखेरि हात खुट्टा नचल्ने हुन्थ्यो, कहिले खुट्टा टेक्नै हुन्थेन त कहिले हात चलाउनै हुन्थेन। त्यसमा पनि म कहिले पनि पितासँग एकदम मागेको थिएँ, पिता म त तपाईँकै राज्यमा महिमा गर्ने छोरी हो, म त कहिले पनि निरुत्साहित हुन्न, तपाईँले नै मलाई उठाउनुपर्छ भन्थेँ। तर मलाई आज परमेश्वर पिताले जस्तो पहिलाको थिएँ त्यस्तै नै बनाएर यो बनाउनु योग्य बनाउनु भयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। ईश्वर कति महान हुनुहुन्छ परमेश्वर पिता। मैले भन्दै गरेको थिएँ, मैले त्यति दुःख कष्ट पर्दा पनि म कति सांसारीमा हुँदा डुलेर घुमेर हिँडेर कति दुःख कष्टमा हिँडेँ, तर नपाउनेलाई मैले खोजेर हिँडेको रहेछु। आज सत्य ईश्वर चिन्दाखेरि मलाई जस्तोको तस्तै जस्तो पहिले थिएँ त्यस्तै बनाइदिनु भयो परमेश्वर पिताले। त्यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। म धेरै खुसी छु, आनन्द छु। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। थोरै मेरो भाइ र बुहारीको गवाही जोड्न चाहन्छु। मेरो बुहारी 6 वर्ष भइसकेको थियो बिहे गरेको, अनि बच्चा भएको थिएन। अनि 2 महिना भएको रहेछ बच्चा बसेको। अनि त्यसपछि 2 महिनामा एकदम उनलाई ब्लिडिङ भएर अनि लमजुङमा हस्पिटलले नसकेर अनि उनलाई के अरे चितवनको सिएमसी हस्पिटलमा लगेर राखेको थियो। अनि मैले पितासँग मागेको थिएँ, पिता तपाईँ उसको, म त तपाईँको सन्तान हो, ऊ तपाईँको सन्तान नभए नि तपाईँको सन्तान जस्तै सोचेर उसलाई पनि एकदम उद्धार गर्नु, एकदम महिना पुरा फुकेर बच्चा जन्मिनुपर्छ, आमालाई नि बच्चालाई नि केही हुनु हुँदैन है पिता भनेर मागेको थिएँ पितासँग। त्यो पनि पिताले पुरा गरिदिनु भयो र सानो फुच्ची बेबी जन्मिएर पनि पुरा महिना भएर फुच्ची जन्मिएर पनि के अरे पास नै गरिसक्यो। तर मैले गएँ भन्न अलि ढिलो गर्छु परमेश्वर पिता, त्यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा र मलाई क्षमा दिइसक्नुभयो।
ईश्वर यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। अनि मैले छोरीको गवाई जोड्न चाहेँ थोरै। मेरो छोरीलाई बाहिर गएको त मैले मेरो छोरी बाहिर गएकी छिन् त मैले अस्ति नै भनेको थिएँ गवाईमा होइन, 2 महिनामा कार्ड बन्छ भनेको थियो। 2 महिनामा कार्ड बनिसके तापनि नानीले जागिर भन्ने पाएको थिइनँ, त्यतिकै बसिराखेकी थिइन् नानी। अनि त्यसपछि अनि मैले अनि सामान उठाएर ल्याएर म्याम हजुरलाई बुझाएको थिएँ। अनि म्याम हजुरले ढिलो भए पनि राम्रो हुन्छ भनेर भन्नुभएको थियो। त्यो पनि परमेश्वर पिताले पुरा गरिदिनु भयो। धन्यवाद पिता येशू मसीहको नाममा। र उनलाई 3.5 घन्टाको जागिर त दिनुभएको थियो परमेश्वर पिताले, त्यतिले मात्रै उनलाई पुगेको थिएन, त्यो त बस्न र खाना मात्रै ठिक भएको थियो होइन। अनि हामीले अब एक वर्षको फी त 20,60,000 बुझाएर पठाएको थियौँ, फेरि अर्को वर्षको फी त पुऱ्याउनै पर्थ्यो, घरबाट पठाउन त असम्भवै थियो। अनि त्यसपछि मैले फेरि पितालाई मागेको थिएँ र अनि श्रेष्ठ सर हजुरलाई मैले भनेको थिएँ, सर हजुर नानीले फेरि काम पनि अर्को हुनुपर्छ है भनेको थिएँ। अनि सर हजुरले भइसक्यो भइसक्यो भन्नुभएको थियो, फेरि पनि अर्को काम पनि दिलाइदिनु भयो परमेश्वर पिताले। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अहिले उनले खाएर बसेर फीको लागि नि पैसा सँगाल्न सक्ने योग्य पनि पिताले बनाइसक्नुभयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद, धन्यवाद येशू मसीहको नाममा। ईश्वर सबै जनहरूलाई दिनुभएको गवाईले मलाई दबाई भइसक्यो र मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र आशिष फलभन्दा बढी मिलिसक्यो भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। धन्यवाद।
पितालाई धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। मेरो गवाई भन्नुपर्दा मेरो त यो क्यान्सर रोग थियो छातीमा, मेरो ठुलो रोग थियो। धन्यवाद छ पिता। मेरो सुख समाचार सुनाउने हाम्रो बहिनी, त्यो बहिनीलाई पनि भरपूर्ण अनुग्रह शान्ति होस्। मेरो यहाँ पहिला म जुधेको मनमाइजूमा मलाई घनसँगै थियो श्याम सर अहिले स्वर्ग गएको छ, स्वर्गमा पनि उसलाई पनि भरपूर्ण अनुग्रह शान्ति होस्। मलाई सच्चाइ चिनाउने यहाँ मैपी शाखामा मेरो उषा बहिनी, उसलाई पनि भरपूर्ण अनुग्रह शान्ति होस्। यहाँ पोखरामा हुने सर म्याडममा पनि धन्यवाद नमस्कार। यहाँ मैपी शाखामा पनि सर म्याडमलाई पनि नमस्कार। र पहिला गवाई हो, मलाई गति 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 माफ गर्नु पिता, धन्यवाद। धन्यवाद पिता। मेरो हिजोको दिनमा म धेरै दुःखमा धेरै कष्टमा थियो। मलाई पिता नचिनेर म क्यान्सर रोग भएको थियो। मलाई उहाँ मैले उपचार गर्दा उपचार त भयो, तर मलाई रोग ठिक भएन। मैले बहिनी अब हाम्रो बहिनीले सुसमाचार सुनाएर मैले बहिनीलाई मैले सच्चाइ चिने आफ्नै दुःखको कारण मलाई हिजोको दिनमा धेरै दुःख धेरै कष्ट थियो। मलाई सच्चाइ चिनेर मेरो यो रोग छाती काट्यो, मलाई कोही आफन्त थिएन। अहिले पिता चिनेर मेरो यो रोगको पिताले हट बनाइदियो। म संसारीमा हुन्थ्यो त म कति अहिले रोगमा शोकमा थियो। अहिले पिता चिनेर म धेरै खुसी छु, म धेरै खुसी छु, म धेरै बलियो छु। मेरो हिजोको दिनमा हुन्थ्यो त मेरो देउरानी जेठानी सँगै अपरेसन गरेको, देउरानी जेठानी मरिसक्यो। मलाई पिताले जीवित राखेछ, कति महान छ पिता। धन्यवाद ईश्वर। मैले पिता चिनेको 2 वर्ष भयो, तर मैले गवाई भनेको थिएन। पिता हजुरलाई धन्यवाद गर्छु। क्षमा गर्दै पिता, गल्ती कमी भयो भने क्षमा गर्दै पिता, पिता परमेश्वर। मेरो यो व्यापार बिजनेस मैले यो दुःख भयो भने म पिताले सम्झेर पिता धन्यवाद, मलाई दुःख छैन, दुःख हटिसक्यो। व्यापार बिजनेस पिताले एकदम चलाइदिएछ पिता, धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। मैले यो व्यापार गर्दै गर्दै म छोराले विदेश पठायो, जापान पठाएको, पैसा खोजी खोजी पठाएको पिता, पिताले धन्यवाद गर्छु। पिता मेरो छोरा त अहिले पास भइसक्यो, तर फेरि त्यो इन्टरभ्यू गर्दा त्यो कलेजले पैसा फेरि 6 लाख माग्यो। पिता म कहाँबाट दिनु, पिताको आश भरोसामा छु। तर पिता धन्यवाद, मेरो छोराले फिर्ता नहोस् पिता, धन्यवाद गर्छु पिता परमेश्वरी। अहिले पितालाई मैले सामान छुटेर पिता अहिले मेरो नन्दहरूले 6 लाख पैसा पिता धन्यवाद गर्छु। पिता मेरो छोरा अहिले पास भइसक्यो इन्टरभ्यू।
अहिले त्यत्रो ठुलो देशमा काम नपाएर पिता धन्यवाद गर्छु। 3 महिना छोराले काम पाएन, पिताको मैले आदर सामान छुट्याएको पिता धन्यवाद गर्छु। छोराले राम्रो काम भेट पिता। अहिले मेरो छोराले अहिले होटलमा राम्रो काम 5 घन्टाको 13,000 दिएछ। धन्यवाद गर्छु पिता, हजुरलाई कति महान छ पिता परमेश्वर। पिता नचिन्दा त धेरै दुःख धेरै कष्ट थियो, अहिले कति पिता महान छ। पिता पाएर मैले ठुलो व्यापार बिजनेस गरेछ, उन्नति धेरै गरेछ पिता परमेश्वरले। हजुरलाई अलिकति धन्यवाद गर्छु पिता। हिजोको दिनमा छोरा उहाँ विदेशमा यहाँ गम गरेर गयो, उहाँ छोरा रुँदैछ काम नपाएर 3 महिना भौतारे होइन, तर मैले पिताले पिता धन्यवाद गर्छु। पिता हामीले अहिले पिताले सामान छुट्याएर पिताले छोराले राम्रो काम पाएछ पिता धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। ठुलो छोरा फेरि संसारीमा छ, त्यो संसारीको कुरा लिएर आमा बाउले गाली बिजेत गर्छ। धन्यवाद पिता, हजुरले चुनेर ल्याउनुहुन्छ एक दिन हाम्रो छोरीको विश्वास गर्नु पिता धन्यवाद गर्छु पिता। त्यो छोरा पनि बाहिर जानुलाई ऊ गरेको तरै गरेको तर भएन पिता। पिताले धन्यवाद गर्छु। पिताले सामान छुटेर छोराले ठुलो बार्सको गाडी नचलाउन सकेर अहिले पिताको सामान छुटेर पिता परमेश्वरले कति महान छ, ठुलो गाडी चलाएर देखाइ पिता परमेश्वरले धन्यवाद गर्छु यीशु मसीहको नाममा। तर हाम्रो छोरा होइन, हजुरको छोरा हो, तर मेरो विश्वास गरेर पिता परमेश्वरी मलाई आमा नभने पिता परमेश्वर कति महान हुँदो रहेछ, महानको महान छ पिता परमेश्वर। छोरा पनि विदेश जानलाई अब यही वैशाखको 30 तारिक छ पिताले धन्यवाद गर्छु यीशु मसीहको नाममा। मेरो घर परिवार धेरै कुलतमा फसेर पिता परमेश्वरी राम्रो काम दिलाउनु पिता परमेश्वरी, राम्रो ठाउँमा ल्याउनु पिता परमेश्वरी, सद्बुद्धि सद्ज्ञान दियो है पिता परमेश्वरी, महान छ पिता परमात्मा परमेश्वरी। म यति दुःख गरेको मान्छे यति अहिले सुख छ पिता परमेश्वरी, मलाई पिताले जीवित राखिसके पिता परमेश्वरी, धन्यवाद गर्छु पिता। हिजोको दिनमा म रोगी थियो पिता परमेश्वरी, एकदम दुःखमा छैन पिता, सुखमा छु पिता परमेश्वर, धन्यवाद गर्छु पिता परमात्मा परमेश्वर। पिता मेरो क्रिस्चियन काँचो छैन पिता, हाम्रो मन त एकदम खुसी छ पिता परमात्माले राख्यो, धन्यवाद गर्छु पिता परमेश्वरी। पिता हजुर महान छ, धन्यवाद गर्छु। यो गवाईले सबैले दबाई होस्, सबैको गवाईले मेरो दबाई होस्, धन्यवाद।
धन्यवाद गर्न चाहन्छु तीनौँ लोकका सर्वशक्तिमान पिता हजुर अनगिन्तीको धन्यवाद। येशू मसीहको नाउँमा जोरदार तालीले सम्मान गरौँ। हजुर हामीले यो तालीभन्दा के नै दिन सक्छ र परमात्मालाई। यसमा पनि पिता हजुर अनगिन्तीको धन्यवाद। येशू मसीहको नाउँमा पोखरामा हुने प्रकाश सर र सुशीला म्यामको समस्त परिवारलाई एकै मुष्टमा नम्र नम्र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी हाम्रो यसै मैफिल शाखामा रहनुहुने जय सर हजुर म्याम हजुरको समस्त परिवारलाई एकै मुष्टमा नम्र नम्र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। घुमाई पहाड तराई कोही छैन पराई भन्ने मूल नाराका साथ अगाडि बढ्नुहुने सम्पूर्ण अग्रज अगुवाहरूलाई एकै मुष्टमा नम्र नम्र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। हिजोको दिनमा यति धेरै दुःख र तलमलमा बचाएको थियो दियाबलसले, आज यति उन्नति र आशिष दिनुभएको छ परमात्माले। यसमा पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद। येशू मसीहको नाउँमा हिजोको दिनमा जति पनि गरे पनि केही पनि नहुने, आज थोरै गर्दा पनि धेरै आशिष दिनुभएको छ परमात्माले। यसमा पनि हजुर अनगिन्तीको धन्यवाद। येशू मसीहको नाउँमा हिजोको दिनमा मागेर हिँड्नु पर्थ्यो भने आज दिन सक्ने योग्य परमात्माले बनाउनु भएको छ। यसमा पनि पिता हजुर अनगिन्तीको धन्यवाद। येशू मसीहको नाउँमा सर्वप्रथम मेरो श्रीमानलाई यति ढुक्क र आनन्द उन्नति प्रगति दिएर राख्नुभएको छ। एउटा ओछ्यानबाट उठेर गएको मान्छेलाई यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद। येशू मसीहको नाउँमा केही दिन अगाडिदेखि यति धेरै हालत लिएर आएको छु कि बच्चाहरूमा पनि एक्जाम हुँदा पनि नानीलाई पनि त्यस्तै एक्जामको सुरुको दिनदेखि नै त्यस्तै हालत लिएर आएँ। तर पनि मैले पितासँग मागेँ, म पिता आज भोलिदेखि एक्जाम छ दिनु सक्नुपर्छ है भने नानीले दिन सक्ने बनायो। बाबुलाई त लास्टको 2 दिनमा एक्जामै दिन नसक्ने बनायो, जानै नसक्ने, स्कुलै जान नसक्ने बनायो। मैले सम्मान उठाएँ, हेमा म्याम हजुरको घरमा गएर म्याम हजुरको आशिष लिएर घर फर्केर, तर पनि बाबुले दिन त सकेन। एक्जामको 3-4 दिन पछाडि दियो, एक्जामको पछि दिए पनि बाबुले यति राम्रो मार्क्स लिएर आएर उच्च स्तरमा परमात्माले राख्नुभयो। यसमा पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद। येशू मसीहको यति धेरै हालत लिएर आएको छ, यति ठुलो उन्नति दिनको लागि हो पिता भनेर माग्छु। यसमा पनि पिताले धेरै आशिष दिइसक्नुभयो। यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद। येशू मसीहको नाउँमा 2-3 दिनको अगाडिको कुरा हो। मलाई त केही पनि भएको थिएन, त्यत्तिकै बसिरहेको थियो। मलाई त अहिलेसम्म यो उमेरसम्म मलाई प्रेसर भन्ने के थाहा पनि थिएन कि दोस्रो वालाको चाल मलाई त के त्यत्तिकै बसिरहेको थियो, मलाई केही पनि भएको थिएन। मलाई त यस्तो बनायो कि प्रेसरले यस्तो बनायो कि म त्यही ढल्ने अवस्थामै बनाएँ। म त्यही नजिकैको क्लिनिक थियो, त्यहाँ क्लिनिकमा होइन, मलाई त के नै भयो। मैले पितासँग मागेँ, पिता मलाई के भइरहेछ भनेर गयो, तिम्रो प्रेसर त माथि त ठिकै छ, तल त एकदम हाई भएको छ भने। त्यो दिन मलाई सायद ईश्वर नचिनेको भए मलाई लडाउँथेन कि, मलाई यति धेरै गाह्रो बनायो कि, यति धेरै गाह्रो बनायो कि म सुतेँ, दिन सुतेँ भएन। अनि अब के गर्ने होला भन्यो, औषधि त खाएन मैले। हाम्रो हेमा म्याम हजुरलाई फोन गरेँ, म्याम हजुर बाहिर हुनुहुँदो रहेछ, तैपनि मैले प्रार्थना गरेँ, सम्मान उठाएँ, अन्य भाषा बसेँ, त्यतिकै सुतेँ। भोलिपल्ट पनि त्यतिकै गाह्रो भयो। मैले त्यो युट्युबबाट वचनहरू सुनेँ, गवाई वचनहरू सुन्दा त मलाई त हिजोबाट त यति छङ्ग भयो कि मलाई केही पनि गर्नु परेन। परमात्माले उच्च स्थानमा राख्नुभएको छ, यसमा पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद। यसो मसित मलाई त्यसै त भन्नुभएको छैन नि त परमात्माले, तिमी संसारको ज्योति हो, पृथ्वीको नुन हो र गाडामा बसालेको सहर त्यत्तिकै भन्नुभएको छैन। यदि मैले उहाँमाथि विश्वास गरेँ त आज मलाई उच्च स्तरमा राख्नुभएको छ परमात्मा। यसमा पनि हजुर अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। हिजोको दिनमा म पनि यस्तो अब यहाँ त भन्नुहुन्छ नि, यति अपशब्द बोल्थेँ कि म केटी मान्छे भए पनि एकदम अपशब्दहरू बोल्ने कि जस्तो केटा मान्छेले त्यस्तो अपशब्दहरू बोल्ने। अनि मैले पितासँग मागेँ, पिता मलाई पनि मेरो मुखलाई लगाम लगाउनुहोस् है भने। अनि अहिले त त्यहाँ भन्नुहुन्छ कि अरूहरूले भन्नु के भएर सुत्यौ तिमी भन्नुहुन्छ कि। यसमा पनि पिता हजुर अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। आज एकदम नसोचेको कार्यहरू पिताले गर्नुभएको छ, यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। बच्चा घर बनाएर एकदम ढुक्क र आनन्द राख्नुभएको छ, बच्चाहरू पनि त्यस्तै ज्ञानी बनाएर राख्नुभएको छ, यसमा पनि पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको। व्यापार बिजनेसमा पनि एकदम उन्नति प्रगति दिनुभएको छ, यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। हिजोको दिनमा यति दुःख दलदल हिले धाममा गाडेको थियो भने श्रीमानमा यति धेरै छोप्ने काम्ने थियो भने कहाँ पुर्याइन होला र श्रीमानलाई यहाँ यस्तो जाने छ है भनेपछि त्यहाँ ट्याक्सी रिजर्भ गरेरै जान्थेँ म। अनि त्यहाँ गयो, अब केही समय होला भन्यो, त्यो नहुने कति होला 4-5 जना मान्छेले पनि समात्न नसक्ने त्यो अवस्थामा बढाएको थियो। आज त ईश्वरको महिमा चिने, ईश्वरको राज्यमा घुँडा टेके, अहिले भला चङ्गा बनाउनु भएको छ परमात्माले। यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाममा। ममा पनि यति धेरै दमको व्यथा थियो, एलर्जीहरू, टाउको यति धेरै समस्या थियो, यति धेरै हस्पिटलको बेडमै लडेर बस्नु पर्थ्यो म पनि हिजोको दिनमा। आज त ईश्वर चिने, यति भला चङ्गा हस्पिटलको अब अरूको लागि गए पनि आफ्नो लागि त पाइला टेक्नु परेको छैन। यसमा पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको। दुःख दलदल समस्या त अब यति ठुलो उन्नति दिनको लागि हो परमात्माले, यसको लागि पनि परमात्मालाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाममा। त्यसै भन्नुभएको छ, सच्चाइ केन्द्र सुध्रिने ठाउँ रहेछ येशू प्रभु पवित्र नाम रहेछ। होइन त हजुर, त्यत्तिकै हामीलाई उ गरेको छैन परमात्मा। यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा भन्दै मेरो गवाईले हजुरहरू सम्पूर्णलाई ईश्वरको भरिपूर्ण आशिष, हजुरहरूको गवाईले पनि मेरो घर परिवार सम्पूर्णलाई एकदम आशिष मिलिसक्यो भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।
सर मेरो चाहिँ अफ गरिदिनु होला, मेरो क्यामेरा अफ गरिदिनु होला।
हजुर, लाइभ हुँदैछ।
केही हुन, ईश्वरलाई धन्यवाद, ईश्वर हुनुहुन्छ।
पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। जगतका मालिक यीशु धनी पिता, तपाईँलाई धन्यवाद। पोखरामा हुनुहुने सर म्यामलाई पनि मेरो टाढैबाट भए पनि उच्च सम्मान, अनि यहाँमा हुनुहुने चारैजना अग्रज अग्रजालाई पनि मेरो सुसम्मान, दायाँ बायाँ लिडर सर म्यामहरू, काउन्टरमा बस्नुहुने सरहरूलाई पनि मेरो उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मेरो गवाई त अब अनगिन्ती नै छ होइन। मैले ईश्वर चिनेको चाहिँ सुरुमा आफ्नै कारणले हो। मलाई सुसमाचार सुनाउनु भएको मेरै मम्मीले हो, उहाँलाई पनि उच्च सम्मान। ग्रहण गर्नुभएको त के अरे पोखरामा पनि, अनि मैले यहीँ पनि गर्छु, उहाँ म्यामहरूको पनि मलाई नाम थाहा छैन, त्यसमा पनि उहाँलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मेरो गवाई भन्नुपर्दा त मैले सुरुमा चिनेको त ईश्वर त म आफ्नै छोप्ने काम्ने कारणले गर्दाखेरि हो, ढल्नेहरू त्यस्तो हुन्थ्यो।
हस्पिटल त जानु पर्थेन, केही लामा धामीहरू चाहिँ मैले सबै ठाउँ भ्याइसकेर पछि ईश्वरलाई चिने। त्यहाँबाट चाहिँ मेरो छोप्ने कामनेहरू हटिसकेको थियो। पछि के अरे यहीँ जाँदा जाँदै त्यस्तो केही नै भएको थिएन। सुसमाचार सुनेर परमेश्वरमा हिँडेपछि चाहिँ मेरो छोप्ने कामले पनि सन्चो भइसकेको थिएँ। अनि त्यसपछि फेरि म काठमाडौँ आउँदाखेरि म 4 वर्ष जति यहाँ महिमा चिनेको थिएन। अनि त्यहीँबाट फेरि म त्यस्तै सांसारिकमै पुगिसकेको थिएँ। अनि यहाँ हेराउन आउँदाखेरि मैले यहाँबाट यहाँ महिमा छ भनेर चाहिँ भजन गाएको सुनेको थिएँ। त्यसपछि चाहिँ कहाँ रहेछ भनेर त्यसरी आउँदा आउँदै मलाई दिदीले सुनाउनु भयो मैपीमा छ भनेर। उहाँ दिदीलाई पनि मेरो उच्च सम्मान व्यक्त गर्न चाहन्छु। छोप्ने कामले भइरहेको थियो, म्यामहरूसँग नि म उत्साहित हुन्थेँ। सानानी म्यामलाई पनि मेरो उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले पनि मलाई एकदमै वचनहरू दिएर गवाईहरू बताएर मलाई एकदमै उत्साहित गराउनुहुन्थ्यो। उहाँ म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष होइन। यहाँ आउनुहुन्थ्यो सानो म्याम आउनु भएको छ कि आउनु भएको छैन भनेर मैले एकदम हेर्थेँ। उहाँलाई एकदम वचनहरू दिएर मलाई एकदम उत्साहित गराउनुहुन्थ्यो। धन्यवाद म्यामलाई, दिदीलाई पनि एकदमै धन्यवाद गर्न चाहन्छु। उहाँले पनि मलाई नजानेको कुराहरू सिकाउनुहुन्थ्यो होइन। अनि गर्दाखेरि आउँदै यहाँ जुट्थेँ महिमामा। अनि यहाँ कल्पना म्यामसँग नि म जुट्थेँ। कल्पना म्याम र सरलाई पनि ईश्वरको भरिपूर्ण आशिष। उहाँको घरमा आएर अन्य भाषाहरू गर्दा म यति काम थिएँ होइन। अहिले चाहिँ म त्यहाँबाट पनि दुष्ट शैतानले मलाई यति बोल्ने उस गर्थ्यो के, कामदा फेरि त्यो अन्य भाषा बस्दाखेरि कामदा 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 त्यस्तो। अहिले एकचोटि सपनामा मलाई राजु श्रेष्ठ सर र मैले राजु अधिकारी सरलाई सपनामा देखेको थिएँ अस्ति होइन। सरले मलाई आएर यहाँ आऊ त भनेर मलाई चङ्गाइदिनु भयो अरे कि। अनि त्यसपछि चाहिँ मलाई छङ्ग भएको के, ईश्वरलाई भरिपूर्ण आशिष। त्यहाँबाट चाहिँ यति मेरो उस भयो कि होइन, दुष्ट शैतानहरूले यस्तो गरेको रहेछ भनेर, नत्र सर्पहरू देख्ने, यो भैँसीहरू के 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 सपनाहरूमा त्यस्तो त्यस्तो आएर लखट्ने त्यस्तो त्यस्तो देख्थेँ। अनि सरले मलाई राति सपनामा आएर चङ्गाइदिनु भयो कि त्यहाँबाट छ्याङ्ग भयो। ईश्वरको भरिपूर्ण आशिष होइन। गवाई त एकैचोटि भन्छु भन्ने भइरहेको थियो, तर के अरे परमेश्वरले दिनुभएको गवाई भनिराख्नुपर्छ, एकैचोटि होइन भनेर भन्नुभएपछि म चाहिँ अनि हो रहेछ परमेश्वरले दिनुभएको गवाई चाहिँ भनिराख्नु पर्दो रहेछ भनेर भने। त्यसमा पनि ईश्वरलाई भरिपूर्ण आशिष। गवाई त कति छ कति छ होइन, भ्याउन अब भ्याइँदैन। कति दोकान मेरो बिकेको थिएन, त्यो पनि भइरहेको छ कामहरू। अब ईश्वरको योजना के रहेको छ होइन, त्यो त म जान्दिनँ, ईश्वरकै हातमा सुम्पिदिएको छु। कति भाडाहरू भएको थिएन, त्यहाँ पनि ईश्वरले मिलाउनु भयो, त्यसमा पनि धन्यवाद गर्न चाहन्छु परमपिता परमात्मा परमेश्वर पितालाई। अनगिन्ती होइन, माग्न जानी नजानी पनि मैले मागिरहेको छु, त्यहाँ पनि ईश्वरले बुझिसक्नुभयो मेरो सन्तानलाई के को खाँचो छ भनेर होइन, त्यसमा पनि धन्यवाद गर्न चाहन्छु। र मेरो गवाई यति नै, अझै पनि ईश्वरले दिनुहुन्छ गवाई म बताउन आइराख्नेछु, यसमा पनि धन्यवाद गर्न चाहन्छु। यहाँ आउने चारैजना अग्रजहरूलाई फेरि पनि मेरो सुसम्मान व्यक्त गर्न चाहन्छु। आजको सञ्चालक म्यामलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष, यहाँ आउने सबै जनहरूलाई पनि मेरो एकदम सुसम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद।
ओ धन्यवाद। तिमी ईश्वरलाई धन्यवाद, मेरो ईश्वरलाई धन्यवाद, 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 धन्यवाद। ईश्वरलाई धन्यवाद, मेरो ईश्वरलाई। मलाई ईश्वरले यहाँसम्म ल्याउनु हो। मेरो हात खुट्टा कुच्चिएको थिएँ, मेरो हात खुट्टा चल्नु परमेश्वरले यहाँसम्म ल्याउनु भयो, यहाँसम्म ल्याएर म उभिएर हिँडेको छु, आफै हिँडेर आएको छु। धन्यवाद छ। अन्तबाट अनि पोखरा हुने म्याडमलाई सरलाई पनि धेरै धेरै शुभकामना। अनि यहाँका चारजना सरलाई पनि शुभकामना। अनि म्याडम सञ्चालक अनि म्याडमलाई पनि शुभकामना। अनि वाद्यवादनमा हिँड्ने सरलाई शुभकामना। ढोकामा रहने सरलाई पनि शुभकामना। अब मैले भन्नुपर्दा मेरो गवाई के छ भने यस्तो हो, मेरो दुई तोला औँठी हरायो, मेरो दुई तोला औँठी हराएर अन्त्यबाट हात भाँच्यो, हात भाँच्यो। दुई तोला औँठी हरायो, अन्त गयो। अनि अन्तमा नातिनीको हात भाँच्यो, नातिनी हात भाँच्यो, नातिनीको नातिनी छोरीको छोरीको म पाइएन, पाइछैन, पाइछैन, पाउँछु मैले, पाम्ला भन्ने ढुक्क छ, पाइन्छ। परमेश्वरले मागेर पाइन्छ, मैले पाउँछु, मैले दिनुहोस् पिता भनेको छु, दिनुहोस् पिता भनेको छु, दिनु होला, दिनु होला गरेँ नि। ठिक भइसकेँ। ईश्वरले मलाई ठिक पारिसक्नु भयो, ठिक पारिसक्नु भयो, मलाई ठिक पारिसक्नु भयो। धन्यवाद, धन्यवाद, धन्यवाद। मेरो गवाईले सबैले गवाई होस्, सबैको गवाईले मलाई पनि आशिष मिलोस्, आशिष मिलोस्, हात चाँडै हात चलाउनु मिलोस्, मलाई हात चलाउनु मिलोस्। ए भगवान्, ए पिता, ए पिता, चाँडै निको पार्नुहोस्, चाँडै निको पार्नुभयो। धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता जिउँदो जीवित अनि दयालु परमात्मा परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा। त्यसपछि धन्यवाद व्यक्त गर्न चाहन्छु जो पोखरामा हुनुहुने प्रकाश सर र सुशीला म्याम अनि दुवै नानी बाबुमा पनि शिर निहुराई नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् परमात्माको योजना। त्यसपछि मैपी शाखामा हुनुहुने चारैजना अग्रज अगुवाको सम्पूर्ण घर फ्यामिलीमा शिर निहुराई नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् परमात्मा। त्यसपछि दायाँ बायाँ बस्नुहुने लिडरजन सर म्यामप्रति, वाद्यवादन सरहरूप्रति, क्यामेरा पर्सन सरप्रति र काउन्टरमा बस्नुहुने सरप्रति र परमेश्वरको कार्यमा अवरत्र खटिनुहुने सम्पूर्ण प्रति र परमेश्वरको पवित्र आत्माबाट जन्मिनुहुने पवित्र सन्तानप्रति एकै मुष्टमा शिर निहुराई नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् परमात्मा परमेश्वर पिता। मलाई सुसमाचार सुनाउनु भयो रेणुका म्यामले, उहाँलाई ईश्वरको भरिपूर्ण आशिष। उहाँ पनि भैँसेपाटीमा महिमा चलाएर बस्नुभएको छ पिता, अझ उसलाई उच्च स्थानमा राखिसक्नुभयो परमात्मा। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। र ग्रहण चङ्गाई गर्नुभयो जमुना म्यामले, जमुना म्यामलाई पनि शिर निहुर्याएर नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् परमात्मा। ईश्वर चिने बाबुहरू बिरामी भएको कारणले र आर्थिक सङ्कटको कारणले जुन दिन परमेश्वरको राज्यमा प्रवेश गरी त्यो दिनदेखिबाट बाबु नानीलाई पनि ईश्वरको भरिपूर्ण आशिष परेको छ र भलचङ्गा राख्नु भएको छ पिता। आर्थिकमा पनि उन्नति प्रगति दिनुभएको छ, यसमा पनि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु परमात्माको योजना पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु।
गुरु मसीह येशूको नाउँमा मेरो हालसालैको नयाँ गवाही छ। मेरो बाबु 2 वर्ष, ठुलो बाबु 2 वर्षको हुँदाखेरि एकजना झापाको दाईले मसँबाट 2 लाख रुपियाँ पैसा लग्नु भएको थियो। पैसा लगेको 2 महिनापछि कन्ट्याक्ट बिहेन हुनुभएको थियो। उहाँ कहाँ जानुभएको थियो, के गर्नुभएको थियो, कन्ट्याक्टमै हुनुहुन्न थियो। अनि उहाँ बसेको ठाउँमा बुझ्न जाँदाखेरि उहाँ त्यो जग्गा दलाली हुनुहुन्थ्यो। अनि त्यो जग्गा कारोबार गर्दाखेरि फसेको कारणले उहाँले रुमै छोडेर भाग्नु भएको रहेछ। अनि कति उ गरे, कन्ट्याक्ट नम्बर पनि पाएन, केही पनि पाएन। धेरै वर्ष बितिसकेको थियो। अनि 7 वर्षपछि बल्ल उहाँको नम्बर पाएँ। अनि दाई पनि उसलाई खोज्दै त्यहाँ झापामा जानुभएको थियो। ऊ जेल परेको छ अरे भनेर खबर लिएर आउनुभएछ। यहीँ नखु भैँसेपाटी जेलमा पर्नु भएको रहेछ। अनि म त्यहाँ गएँ भेट्नलाई। अनि उहाँलाई भेट्न जाँदाखेरि बहिनी म यस्तो यस्तो कारणले म यस्तो भएको छु, म जुन दिन यो जेलबाट निस्किन्छु त्यसपछि मेरो कारोबार सुरु भएपछि म तपाईँलाई पैसा दिन्छु भन्नुभएको थियो। मैले उहाँको लागि आदर सम्मान छुट्याउँदै माग्दै गरेको थिएँ, पिता ऊ के कारणले जेलमा परेको त्यो त म जान्दिनँ, जान्ने तपाईँ हुनुहुन्छ। उसको अहिले केही काम छैन पिता, उसलाई पनि राम्रो काम दिएर तपाईँको पैसा फिर्ता गर्ने योग्यको बनाउनुहोस् है भन्दै माग्दै थिएँ। नभन्दै 2 महिना अगाडि 10,000 हालिदिनु भएछ। महिनै पछि 10-10 हजार दिन्छु है बहिनी भनेर। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। 7 वर्ष भइसकेको थियो फसेको पैसा। उहाँको अहिले कारोबार पनि राम्रो भएको छ अरे। मैले जहिले मागिदिन्थेँ उहाँलाई, मेरो पैसा भन्दा पनि उसलाई राम्रो काम मिलोस् है पिता, अनि मात्रै उसले तिर्न सक्ने योग्यको बनाउनुहुन्छ भनेर मैले माग्थेँ। अहिले राम्रो काम पाउनु भएको छ अरे। मैले महिनै पछि 10-10 हजार हालिदिन्छु बहिनी, एकैचोटि दिन सक्दिनँ भन्नुभएको छ। ठिक छ, त्यो 2 लाख त माया मारेको थिएँ भने अब 10-10 हजारको दरले पनि कुर्छु भनेर अनि बसेको थिएँ। अस्ति नै पठाइदिनु भएछ दाईको 10,000, मेरो 10,000, 20,000 पठाइदिनु भएछ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यसपछि म चाहिँ क्षेत्रपाटीमा बस्थेँ, एउटा मात्रै रुम थियो। अनि अगाडिपट्टि दुईवटा रुममा चाहिँ घरबेटीको सामान राखेको थियो। अनि त्यो खाली हुने रे भन्ने कुरा गर्नुभयो। अनि मैले घरबेटीलाई भनेँ, दाइ मलाई दिनु यो रुम चाहिँ, मलाई यो सानो भयो, यसमा हल्का पानी पनि रसाउँछ, बाबु नानी राख्नलाई मलाई पनि गाह्रो भएको छ, यो दुईवटा रुम मलाई दिनुहोस्, कति भन्नुहुन्छ भनेको। उहाँले 10,000 हो, पहिले त 12,000मा बसेका हुन्, तपाईँ लिने भयो 10,000मा लिनु भन्नुभयो। अनि मैले त्यत्रो त तिर्न सक्दिनँ दाइ, लिएर मात्रै भएन, एक महिना तिर्ने होइन केही होइन। मैले भने 10,000 भन्दा कममा त हुँदैन बहिनी, बस्नुहुन्छ भने 10मा बस्नु, बस्नुहुन्न भने अरूले नै लिनु भइहाल्छ भन्नुभयो। मैले ठिकै छ भने। अनि त्यो एकजना बुटोलमा त्यो रिता पन्थी म्यामको गवाई चाहिँ मैले मनमा खेलाइरहेको थिएँ। अनि मैले बेलुका मागेँ, आदर सम्मान छुट्याएँ। अनि त्यो म्यामले पनि त्यो महिमा गर्नको लागि जग्गा खोज्दै हिँड्दा काहीँ नपाएर पछि त्यो कसैले नदिएको जग्गा मलाई दिएको थियो घरबेटीले, सित्तैमा भाडै तिर्न नपर्ने भन्ने गवाई मैले मनमा खेलाइरहेको थिएँ। त्यो रुमको कुरा गरेको 3-4 दिनपछि त 7,000मा बस्नु न त बहिनी, के भयो त अब तपाईँ बसिरहेको मान्छे भन्दै घरमै रुममै भन्न आउनुभएछ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। गवाई त पिताले कति दिनुभएको छ। बाबुहरूको फाइनल इक्जाममा पनि इक्जामको बेला पढ्न बाबु भन्यो भने म त पढ्दिनँ, म त जहिले पितालाई मागेर इक्जाम गर्छु भन्थ्यो। राम्रोसँग मेहनत पनि गर्दैन थियो। अनि सानो बाबु चाहिँ जहिल्यै इक्जाम भोलिपल्टबाट इक्जाम हुने, अघिल्लो दिन बेलुकाबाटै बिरामी हुने। अनि अब कस्तो गर्ला भन्ने लाग्थ्यो मलाई चाहिँ। नभन्दै दुवैको A+ ल्याएर राम्रो नम्बर ल्याउने योग्यको पनि पिताले बनाउनु भएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मेरो दिदीको छोरी चाहिँ जापानमा हुनुहुन्छ, उहाँ पनि ग्रहण गरेरै जानुभएको। उसको पहिला सिओई नआउँदाखेरि अनि मैले सुसमाचार सुनाएर लगेर ग्रहण गरेको 1 महिनामा सिओई आएर जापान जानुभएको थियो। उहाँलाई राम्रो काम पाइराख्नु भएको थियो। अनि त्यो झापाको एकजना बहिनी चाहिँ गएको 1 वर्ष भयो अरे। अनि उहाँले चाहिँ दिदी मैले कामै पाइनँ, मलाई काम खोजिदिनु न भन्यो अरे। अनि उसकै कम्पनीमा उसले चाहिँ काममा लगाइदिएछ। अनि काममा लगाइदिएपछि मेरो त घरमा खानै छैन, म त कहाँ जाने होला, कहाँ बस्ने होला, बस्ने ठाउँ पनि छैन भन्ने जस्तो कुरा गर्यो अरे। अनि त्यसपछिबाट उसले चाहिँ उसको रुममा लगेर राखेको रे, 1 लाख रुपियाँ पैसा लिएर भागेछ उसले चाहिँ। अनि त्यसपछि उहाँ गएर पनि कलेजमा पनि अब थाहा नपाई गरेको रे, क्यासमा त्यो बैङ्कको कारोबार गरेको एउटा कामभन्दा थाहा पनि नहुने रे। अनि अर्को क्यासमा गरेको रहेछ, त्यो पनि कलेजमा गएर भन्दैछ। अनि उसले मलाई भन्थ्यो, सानी मलाई त यस्तो यस्तो समस्या आइरहेछ, मलाई त अब वर्किङ भिसा पनि लाग्दैन होला, मलाई त्यो कामबाट पनि निकाल्छ होला, मेरो पैसा पनि यस्तो गरी हराएको छ, म के गर्ने भन्यो। अनि मैले तिमी नडराउ, ईश्वरको सन्तान हो, तिमीलाई उन्नति आउनको लागि यस्तो भएको हो भन्ने कुरा गरेँ मैले। अनि अहिले त त्यहाँ के अरे काम गर्ने ठाउँबाट उसैलाई चाहिँ निकालिदिएछ। अनि दिदीको छोरीलाई चाहिँ तिमी निक्लिनु पर्दैन, तिमी यहीँ बस, उसैलाई निकालिदिन्छ भनेर उसलाई निकालिदिनु भयो अरे। मेरो गवाई भनिदिनु, मेरो गवाई नभनेको कारणले समस्या आएको होला भनेर उसले भनिरहेको थियो। यसमा पनि त्यो साह्रो समस्या ईश्वरले मिलाइसक्नुभयो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा गवाई त धेरै थियो तर समयले पनि नेटो काटिसक्यो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दै ईश्वरले दिनुभएको ठुला ठुला गवाईले हजुरहरू सम्पूर्णलाई आशिष मिलिसक्यो र हजुरहरूको गवाईले पनि मेरो घर फ्यामिलीमा आशिष मिलिसक्यो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा।
अन्त अब पनि भन्छ त्यो भने त अब पनि फेरि पनि फेरि पनि जान्छु। परमेश्वरले धेरै आश परमेश्वरले सक्नुभयो। अनि चाहन्छु परमेश्वरले दिइसक्नुभयो परमात्मा। अनि म अस्ति म उताबाट आएको थिएँ दिनमै तल राधेमा, अनि आउनु थियो अन्तिर जानु पऱ्यो भनेर माथि कता जाने हुनु भनेर मन पऱ्यो भनेको म नजाने कहाँ जानुभयो म भन्नुभयो। अनि अन्त किन भयो नजानु हुने जस्तो के हो र त्यो भने भन्नु। अनि म मात्रै मात्रै हो। अन्त हो त अनि अन्त भन्दा मलाई त परमात्मा मलाई एकदमै मरेको मान्छे हो म पनि त्यो चिन्छु, मलाई त चिन्छु। अनि बुवा आमालाई गर्दा भने के हुन्छ, राम्रो हुँदैन त्यो त के हुनुहुन्छ भने मन मात्रै भनेको थिएँ। मरु म पनि हुन्छु, मेरो पनि हो त कहाँ हो कति छ अरे म हुन्छु भने मलाई त मलाई एकदमै राम्रो भयो। नमर्नु हुँदैन, मलाई तपाईँले मजाले राम्रो हुनुहुन्छ, मलाई एकदमै राम्रो परमेश्वर मरेको हो मलाई होइन। यत्रो यत्रो मनुष्य भनेको थिएँ, यत्रो यत्रो मनुष्य मरेको हुन्छु परमेश्वर। मलाई बुवा आमाले क्या मलाई एकदमै राम्रो भयो, त्यो मलाई चिन्नुहुन्छ। म बस्छु पऱ्यो, एकदमै राम्रो भयो। म त्यो जान्छु, एक्लै जान्छु, किन जान्छु परमेश्वरले आमा छोरा एकदमै राम्रो भयो परमेश्वर। मलाई एकदमै मरेको मान्छे हो म, मलाई एकदमै सान्छु परमेश्वरले, पनि सुन्छु। मलाई मेरो म भने त चिन्नुभयो आमा त त्यति राम्रो हुन्छ, किन हुनु त्यो हुन्छ। मलाई त मेरो कहाँको उता कहाँको हुन्छ अरे, म यहाँ जान्छु, म कतै जान्न, कहीँ जान्दिनँ, अब नजान्छु, मरे पनि मर्छु, मलाई एकदमै जान्छु परमेश्वर, एकदमै जान्छु। म मरेको बेला मलाई त त्यति त्यति भने पनि दिन्छ। त धेरै आशिष परमेश्वरले दिइसक्नुभयो। अब त एकदमै जान्छु परमेश्वरले, एकदमै जान्छु। म पनि कोही छैन, म मरेको मान्छे कोही छैनन्, कोही छैनन्। पनि जान्छु परमेश्वरले, धेरै धेरै जान्छु परमेश्वरले, मात्र मलाई जान्छु परमेश्वरले, अनि जान्छु। अब त हेर्दा आँसु परमेश्वरले दिइसक्नुभयो है। मरेको मान्छे यस्तो मान्छे यस्तो कस्तो भन्यो, के भनेको भने त कहाँको त्यति त्यति भन्दै आएको अरे। म हाम्रो बुवाले कस्तो मऱ्यो, मलाई पनि एकदमै राम्रो, मलाई पनि तर एक दिन न एक दिन हेर्नु होला जान्छु परमेश्वरले धेरै आशिष परमेश्वरले दिइसक्नुभयो। मलाई त एकदमै राम्रो परमेश्वरले दिइसक्नुभयो। मरेको मान्छे हो, कहीँ छैनन्, तर त त्यो माइलो त्यो न त त्यहाँ छन्, तर एक दिन एक दिन त भन्छु होला, म मरेको मान्छे म एक्लै जान्छु, कहीँ छैन भनेर, कहीँ छैनन् भने हो। मलाई एकदमै राम्रो भयो, त्यति जान्छु परमेश्वरले, एकदमै राम्रो परमेश्वरले दिइसक्नुभयो। अझ अनाथ परमेश्वरले दिइसक्नुभयो। म मरेको पनि भन्छ परमेश्वरले 5 वर्ष पनि मरेको थिएँ थिएन। अनि धनान को कहाँ हो कहाँको होला भनेर बसिसक्यो। 5 वर्ष परमेश्वरले दिइसक्नुभयो। म त एकदमै राम्रो परमेश्वर दिइसक्नुभयो परमात्मा जान्छु परमेश्वरले दिइसक्नुभयो, परमेश्वरले दिइसक्नुभयो। म जान्छु यता उता गर्ने चलिन्छु, मलाई पनि धेरै आशिष छ परमेश्वरले दिइसक्नुभयो। म मरेको मान्छे हो, म त्यसरी होइन, म मरेको मान्छे हो, अझ म मरिसकेको।
मलाई एकदमै राम्रो परमेश्वरले सक्नुभयो, मलाई एकदमै राम्रो भयो परमेश्वर। म कहीँ सक्ने भएन, म लडेन अझै जानु, म लडेँ एक दिन न एक दिन पनि हुन्छ परमात्मा। म जान्छु भनेको छैन, म मात्रै हिँड्छु परमात्मा भनेपछि सक्नुभयो परमात्मा, त्यो भनेपछि सक्नुभयो।
धन्यवाद गर्छु पिता हजुरलाई येशू मसीहको नाममा। उहाँले भन्न खोजेको के त, जब उहाँको हात खुट्टा चलेन, उहाँ प्यारलेस हुनुभयो, मेरो पसलमा आउनुभयो होइन। मैले भने सच्चाइ जानुहुन्छ त भने जान्छु भन्नुभयो, मैले सच्चाइ ल्याएँ। आज परमेश्वरले मरेको मान्छे जीवित पार्नु भएको छ। बोली पनि यस्तो थिएन हजुर, बोल्दै नसक्ने, हात खुट्टा पनि चल्ने थिएन। आज परमेश्वरले यहाँ ल्याएर हात खुट्टा चल्ने र बोल्ने योग्य बनाउनु भयो। जब यस्तो अवस्थामा उहाँ पर्नुभयो, श्रीमानले अर्को श्रीमती ल्याउनु भयो। हेर्नु है, कतिसँग स्वार्थी मनुष्यमा हुन्छ। श्रीमानले अर्को श्रीमती ल्याउनु भयो। अर्को श्रीमती ल्याएपछि उहाँलाई खाना दिनुहुन्छ, दिउँसोको 1 बजे, रातिको 12 बजे खाना दिनुहुन्छ है। परमेश्वरलाई धन्यवाद। मेरो कोठाभन्दा अलि उता हुनुहुन्छ अनि मेरो पसलमा आएर बसेर यसो खानुभयो भने छोराले उहाँलाई कुट्नुहुन्छ। उहाँको आफ्नै छोराले, जन्मेको छोराले किन गइस् अर्काका खाइस्, किन अर्काको खाइस्, किन चिया खाना त्यहाँ गइस् भनेर कुट्नुहुन्छ। अनि सच्चाइ जानु पर्दैन त, सच्चाइ गएर के भयो, मेरो मम्मीलाई किन लैस् भनेर मसँग पनि झगडा गर्नु आउनुभयो। पिता यो मलाई झगडा गरेको होइन, तपाईँलाई झगडा गरेको, छोरीले त उद्धार पाएको छ नि पिता भनेर मैले केही भनिनँ। बाबु तिमीले गर्नुपर्ने ठाउँमा हामीले लगेको छु, अझ तिमी त्यस्तो भन्ने हो? आफ्नो जन्म दिने आमालाई यसरी हान्ने भन्दा दुइटै गालामा चर्काएर गाला शून्य छ दुइटै। आज के भयो भन्दाखेरि छोराले कुट्यो, मलाई भर्याङबाट लडाइदियो भन्नुभयो। आफ्नै जन्म दिने छोराले उहाँलाई हेर्नुहुन्न। अनि त्यस क्रममा अस्ति उसको छोरा बिरामी हुनुभएछ। छोरा बिरामी भएपछि मलाई चङ्गाइदिनु न म्याम। हेर्नु त कति माया आमाको, कति माया। छोराले कुटेर भर्याङबाट गुल्टाइदिँदा पनि मेरो छोरा त मेरो छोरा होस् भनेर माया गर्नु छोड्नु भएन। आमाको माया कस्तो हुन्छ हेर्नुहोस्। यस्तो माया गर्नुभयो, चङ्गाइदिनुहोस् भन्नुभयो, म चङ्गाउँदिनँ, किनकि ग्रहण गरेको छैन। उहाँले परमेश्वरलाई नै इन्कार गर्नुभएको छ, मलाई नै गाली गर्नुभएको छ। उहाँ आफ्नै मुखले चङ्गाइदिनुहोस् भन्नुहुन्छ भने म चङ्गाउँछु, तपाईँ अहिले जानुहोस्, तपाईँ नै प्रार्थना गर्नुहोस् भनेर पठाएँ। त्यति क्रम त्यति मात्रै होइन, अहिले उहाँलाई यस्तो अवसरमा छोडेर उहाँको श्रीमान अर्को लिएर त्यो कोठा छोडेर, त्यो कोठै छोडेर कहाँ सर्नुभयो उहाँलाई थाहा छैन, कहाँ भाग्नुभयो थाहा छैन। त्यही क्रममा रुनुहुन्थ्यो, कराउनुहुन्थ्यो, हामी एक दिन खान्दिउँला, दुई दिन खान्दिउँला होइन, हामीले खान्दिएर हुँदैन नि, जस पनि पाइँदैन, फेरि गाली गर्न आउनुहुन्छ हामीलाई। अनि त्यस कोठा नभेटेको क्रममा उहाँ माइती राधे राधे, पहिला त रामेछाप हो, अहिले राधे राधेमा कोठा लिएर आमा बुवा बस्नुभएको छ। अनि आमा बुवाको घरमा गएर आज एक हप्ता कि कतिमा यहाँ आउनुभएको छ। अनि भन्नुहुन्छ म माइली छोरी हो, चार दिदी बहिनीमा सबै राम्रो, मलाई चाहिँ किन यस्तो पार्नुभयो, कि मलाई पनि मारिदिएको भए हुन्थ्यो कि राम्रो पारिदिएको भए हुन्थ्यो। उहाँले भन्नुभएको यही हो, बोली प्रष्ट नहुनु हुनाले हजुरहरूले बुझ्नु भएको छैन होइन। उहाँमा एकदम खर्च पनि छैन, 1000 मैले अस्ति दिएको थिएँ, त्यो मैले खाइसकेँ भन्नुभयो। म कहिले कहिले पैसा दिइराख्छु उहाँलाई, किनकि दिने भने हामीले यस्तैलाई हो कि सक्नेलाई हामीले दिनु पर्दैन हजुर। यसको लागि नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा उहाँले गवाई बताउनुहुन्छ, बोली प्रष्ट नभएको हुनाले सबैले बुझ्नुहुन्न होइन। हजुरहरू माझमा मैले यो बुझाइदिएको उहाँको गवाई, उहाँको जीवनमा भएको मैले होइन, एकदम परमेश्वरले आज यति ठुलो काम गर्नुभयो नि त। हिजो लडेको जीवन थियो, मरेको जीवन थियो, आज परमेश्वरले यस्तो काम गर्नुभयो होइन। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हामी सबैको अग्रज म्याम हजुर, हेमा म्याम हजुर।